कुमार बुढा मगरलाई चाहिँ हामी छोटो मिठो तरिकाले चाहिँ यो बिदाई गर्ने कार्यक्रममा जमर्को गरिरहेका छौँ। धौलागिरी विकास युवा क्लबले चाहिँ विगतदेखि वर्तमान अवस्थासम्म हेर्दै गर्दा जुन गरिरहेका क्रियाकलापहरू, गतिविधिहरू जुन एकदमै सराहनीय छ, राम्रै कामहरू जुन समाजसेवाको लागि राम्रै कामहरू गर्दै आइरहेको हामीले देखिरहेका छौँ, अनुभव पनि गरिरहेका छौँ। केही समयमा आफू नेतृत्व गरेर पनि काम गर्दै गर्दा धेरै चुनौतीहरूका पूर्ण कामहरू पनि छन् र अहिलेका जुन वर्तमान अध्यक्षहरूले पनि जुन भइरहेको कार्यहरू एकदमै सकारात्मक छ, राम्रै पक्षका कामहरू भइरहेका छन् र अझै पनि यसलाई चाहिँ थप तरिकाले अझै मजबुत बनाउँदै यहाँका जुन युवा पङ्क्तिहरूलाई चाहिँ सक्रिय र एकदमै लगनशील भएर अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामीले यो अबिर, यो एउटा खादा र यो एउटा मायाको चिनो सहित चाहिँ उहाँलाई सम्मानको लागि म अध्यक्षलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
त्यसपछि यो प्रोसेस होला यो चाहिँ।
यो क्लबलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि धेरै महानुभावहरूको हात छ र विशेष गरेर हामीले सम्झँदै गर्दा आफै दिपक कुमार बुढा मगरज्यूले निकै सङ्घर्ष गर्नुभएको छ क्लबप्रति। यस क्लबको चाहिँ जुन नौमती पञ्चबाजाको लागि उहाँकै अगुवाईमा यहाँ सञ्चालन गरेको हौँ हामीले। र अहिलेसम्म जुन प्रकारको हामीले 2063 सालदेखि जुन नयाँ वर्ष कार्यक्रमलाई मनाउँदै गर्दा र अहिले चाहिँ यो 2082 सालसम्म आउँदै गर्दा धेरै आकाश पातालको फरक परिसकेको छ, क्लबको स्थितिहरू सुधार हुँदै गएको छ, मलाई त्यो लाग्छ। र यहाँनिर चाहिँ अन्य साथीहरू पनि थुप्रै साथीहरू पनि जोडिनु भएको छ, क्लबसँग आबद्ध हुनुहुन्छ। अब धेरै कुरा नबोलिकन अब समय अत्यन्तै अभाव छ, त्यस कारणले गर्दा यो आजको कार्यक्रमलाई चाहिँ छोटो मिठो तरिकाले यही समापन गरिनको लागि म यस क्लबका अध्यक्ष धनबहादुर बुढालाई आग्रह गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
बिदाई तथा सम्मान कार्यक्रमका सञ्चालक यस भानु माविका शिक्षक टेकु कुमार बुढाज्यूलाई र यस सम्मान तथा बिदाई कार्यक्रमका मा उपस्थित हुनुभएका यस भानु माविका शिक्षक पर रविन्द्र बुढाज्यू, त्यसै गरेर सम्पूर्ण शिक्षकज्यूहरू र अन्य सम्पूर्ण उपस्थिति अग्रज व्यक्तित्वहरू, तपाईँहरूमा यो धौलागिरी विकास क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। आज हामी यो विद्यालयको प्राङ्गणमा हाम्रो यो धौलागिरी विकासको मात्र नभएर यो सिङ्गो बडीघाट 10 वासीको एउटा अग्रज व्यक्तित्व मान्नुपर्छ उहाँलाई, जो हरेक सुख दुःखमा हरेक क्षेत्रमा साथ सहयोग गरेर अगाडि बढिदिनुहुन्छ। हरेक सल्लाह उहाँले हामीलाई दिइराख्नु भएको छ। उहाँलाई बाध्यताले कारणले उहाँको रहरले नभएर बाध्यताले उहाँ भोलि आफ्नो कर्मथलोतिर जाने हुनुहुन्छ। त्यसैले यो क्लबले उहाँलाई ठुलो सम्मान गर्न नसके तापनि एउटा छोटो मिठो सम्मान गर्न खोजेका थियौँ र अझै पनि मैले योभन्दा विशेष तरिकाले सम्मान गरौँला भन्ने त मेरो भावना थियो, तर पनि मैले गर्न सकिनँ, मेरो नेतृत्वमा गर्न सकिनँ। त्यही पनि यति यसरी सम्मान गर्न पाउँदा र बिदाई गर्न पाउँदा म पनि निकै नै खुसी छु भन्दै म अब टाइम पनि निकै नै रात परिसकेको हुनाले म यति भन्दै मेरो मन्तव्य टुङ्गाउँदै र यो सम्मान तथा बिदाई कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।